फेरि पनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भएको छु म अनुपा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिनपछि आज भिडियो ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, like comment share and subscribe पनि सबैजनाले गरिदिनु होला। अनि हामी चाहिँ अहिले फेरि पनि खेत जाँदैछु। हिजो अस्ति पनि खेत गएको भिडियो थियो, त्यस पछाडि मैले बनाउनु पाएको थिइनँ किनकि मैले अलिक बिजी छु। अनि अहिले पनि म खेत जाँदैछु। अनि म चाहिँ अहिले चाहिँ को को जाँदैछु भने आमा, म, सुजन अगाडि गइसक्यो होइन आमा? हाई भन्नु न।
हाई।
आमा चाहिँ आमा पछाडि पछाडि आउँदै हुन्छ खुकुरी बोकेर। अनि दाउराहरू पनि अस्ति हावाले लडाएको छ अरे, अनि त्यो पनि पन्चाउनु पर्ने छ। अनि कुलो अब त बर्खा लाग्यो, अनि अब काम त गर्नै पर्यो। अब त्यही भएर हामी चाहिँ कुलो पनि त्यो फाड्दै गएको जाने चाहिँ अब के के गर्छौँ त्यो त अब एकछिनमा नै देखाउँछु। अनि यहाँ चाहिँ अहिले हामी खेत पुग्न लाग्यौँ। अनि आमा चाहिँ चप्पल खोलेर आउँदै हुनुहुन्छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि अब भिडियो ल्याउनु पाएको छैन आजकल धेरै धेरै, किनकि अलिक बिजी भएको कारणले। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ, अब म पुगेरै देखाउँछु है त। अनि साथीहरू म चाहिँ फाइनली खेत आइपुगिसकेँ। हाम्रो खेत चाहिँ यही हो, अस्ति पनि देखाइ नै हालेँ हजुरहरूलाई। अनि हाम्रो चाहिँ कुन रुख लडेको भन्दाखेरि चाहिँ यो हो, यहाँको रुख लडेको रहेछ साथी। अनि त्यहाँदेखि हाम्रो चाहिँ यो गोठो कसले घाँस राखिरहेको रहेछ। अनि यहाँ चाहिँ सुजन अघि आएर बसेको छ, से हाई high, नाटक नगर्नु।
No hi, bye bye.
अनि त्यही हो साथीहरू। अनि अब धान त रोप्नै पर्यो, काम गर्नै पर्यो, त्यही भएर हामी चाहिँ आजदेखि खेतबारीमा आउँदैछौँ। अनि अब मकै भाँच्नु छ, के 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 काम हुन्छ हुन्छ साथीहरू। कस्तो अँध्यारो आएको। अनि त्यही हो। अनि आमा चाहिँ माथि आउँदै हुनुहुन्छ। अनि अब हामीहरूले चाहिँ भोक लागेको छ नि त, त्यही भएर चाउचाउ लिएको छ, चाउचाउ खाने। अनि त्यहाँदेखि काम खुरु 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 गरेर हामी घर जान्छौँ। छोरी घरमा छोडेको। अनि त्यही हो।
घर जानु सक्दैन।
अनि साथीहरू हामी चाहिँ चाउचाउ खाँदैछौँ। चाउचाउ चाहिँ हाम्रो खाजा। बुवा चाहिँ अघि हिँड्नुभएको, आउनुभएको रहेछ बुवा चाहिँ, तर भन्नु जानुभयो होला,
कसलाई भन्नु
भन्नु राम्रो कहाँ गएर बस्नु भने कहाँ गएर बसिराख्नु भएको
होइन,
खोला तर्नु सक्नुहुन्न बुवाले भन्नुभएको।
छ। बाटो छ त नि,
तलबाट आउनु सक्छ नि त।
उतालो छ त बाटो, ठाउँ हुँदैन त बाटो होइन, गरिआएको बाटो।
यसो म के हो,
ओके
मकै त छैन त। अनि यता गन्दा पनि 20-25 बोट हो कि।
यता आउँछ थारा मकै हेर सबै निकालेर भनेको त्यो नरहेर थारा सबै काटेर
यो काटेर
अब एकछिन भेट्छु।
अहिले आउँछ।
मान्छे लाएर
अनि साथीहरू चाउचाउ पनि फिनिस भयो। अनि अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ।
मलाई त खाइने चौचौ
कसले
सिधाने चौचौ खानु भएन भन्नु।
सुन्नुहुँदैछ साथी, सुजनले चाउचाउ खानु हुँदैन अरे, यत्रो यत्रो घाँस लाएर आम्मामा के भन्नु, तर मिठो मिठो मिठो।
दुईवटा चौचौ यत्रो यत्रो घाँस हालेँ मैले।
त्यही हो साथीहरू। अनि रुख चाहिँ यस्तो लडेछ। हाम्रो खेत चाहिँ देखि उतो यस्तो मकै पनि के भन्नु, त्यही हो। अब यो दाउरा हामीले टुक्राउनु पर्ने अरे। खुकुरी पनि फेरि एउटा मात्रै ल्याएको छौँ क्या साथी। अनि सुजनले नल्याम नल्याम भन्यो, अनि त्यहाँदेखि नल्याएको त। अब मकै पनि भाग्नु थाल्नुपर्ने हुन्छ, कहिलेदेखि हो। कत्रो ठुलो खोला आउँदो रहेछ साथी यताको त। अस्ति त
बगाउला नि फेरि ओए।
के हेर्नु त साथी, अस्ति केही थिएन, अहिले त आम्मामा खोला कत्रो ठुलो आएको। बर्खा लाग्यो साथीहरू, अब बर्खा लाग्यो, हिलोमा फोहोरमा बस्नै झ्याउ चिक्की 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 चिक चिक चिक्को हुन्छ कि। यत्रो ठुलो खोला हेर्नु साथी। त्यही हो साथीहरू, अब म काम गर्नुपर्ने हुन्छ, काम नगरी माम मिल्दैन साथीहरू। त्यही भएर अब म काम गर्छु। तपाईँहरूलाई अब काम गरेको भयो भने देखाउँछु, भएन भने देखाउँदिनँ, त्यही हो साथीहरू है त। अनि म एउटा सेल्फी लिन्छु ल। अनि यो चाहिँ हाम्रो आँपको बोट हो, अस्ति हामीले आँप झारेर लगेको, त्यो भिडियो हालेको, त्यो भिडियो कपिराइट लाग्यो, त्यही भएर मैले डिलिट गर्दै त्यो भिडियो। अनि अब यो आँपको पनि घाँस काट्नुपर्ने छ हामीलाई, के के गर्नुपर्ने छ त्यो साथी। अनि तल आँप झरेको रहेछ साथी, आँप खानेर काट्दै त बाहिर झिक्नुबाट
हेलो गाइस, म चाहिँ बसिरहेको छु यहाँ तल्लोको दाउरा ओसारेर, अन्त यहाँ काटिरहेको छौँ, अन्त पनि काटिराख्नु भएको छ।
हामी चाहिँ दाउरा काटिराखेको है साथीहरू।
यहाँ तलबाट यहाँ खेतमा लडेको रहेछ। अनि यहाँ जुन चाहिँ पानी पानी देख्नुभएको छ नि, झारहरू मिचेको हो, त्यहीँ हो झिकेको।
तपाईँ पनि बोलाउनु।
अनि म चाहिँ यहाँ छु होइन।
पानी चाहिँ पुरा खेतमा जमेको रहेछ नि।
अनि यहाँ काटिरहेको छु है, दाउरा काटेर यो यत्रो काटिसक्नु पर्ने पर परको मजाले हेर्नु, यिनीहरू सबै यो काटेर लानुपर्ने घरमा।
घरमा त अहिले त यहाँ सकिँदैन
अनि मकैहरू लडेको छ हेर्नु होला, कसकोतिर यसरी मकै लडेको छ कमेन्ट गर्नु होला, हाम्रोतिर पनि यस्तै छ भनेर।
यो।
यसपालि मकै राम्रो भएन, मकै 2 साल खेती गर्यो, 2 सालै राम्रो भएन, कुन साल चाहिँ राम्रो हुन्छ होला त यार। अब राम्रो हुन्छ भन्दा भन्दै जिन्दगी जाला जस्तो छ। खेती गरेर पनि अगाडि बढ्नु नसकिने रहेछ गाइज, कृषिलाई चाहिँ जेमा पनि घाटै घाटा होइन। म चाहिँ दुईवटा खुकुरी मात्रै भयो, अनि त्यहाँ तल निकालेँ, त्यति नै हो। अब यहाँ अरू अरू निकाल्नु सघाउँछु, त्यही त हो, अरू अरू निकाल्नु सघाउँछु, अरू त केही नै छैन। भरेतिर न्यू कन्टेन्ट केही आयो भने हजुरहरूलाई फेरि म देखाउने नै छु। कन्टेन्ट त के आउला र, यही दाउरा काट्ने त हो नि, दाउरा काट्ने मकै भाँच्ने।
अब मकै भाँच्ने दिनदिनै कन्टेन्ट नै कन्टेन्ट।
ल ल guys, like share and subscribe गर्नुहोला। हजुरहरूले हेरेर हजुरहरूको सहयोगले हामी धेरै अगाडि बढ्न सक्छौँ, अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउन सक्छौँ है त। बाई अहिलेलाई।
अनि साथीहरू हामी चाहिँ पर अङ्कलहरूले कुलो बनाउनु भयो अरे नि त, अनि पोहोर हाम्रो आमाहरूले बनाउनु भएको थियो अरे। अनि अहिले चाहिँ त्यो अङ्कलहरूले बनाउनु भयो अरे। अनि हामी चाहिँ हेर्नु जाँदैछौँ कस्तो बनाउनु भएछ। हाम्रोतिर पानी धेरै आयो क्या, त्यो कुलोले गर्दा रहेछ। अनि हाम्रो त मकै भाँचेको छैन, हाम्रो त सबै मकैलाई त भिजायो नि त। अनि ए हो रहेछ, ए यहाँदेखि यतादेखि कुलो आउँछ हो रहेछ आमा, अँ यहाँदेखि कुलो आउँछ। अनि साथीहरू हेर्नु त मेरो पसिना यत्रो धेरै आएको छ है। बल्ल बल्ल बुवाहरूले चाहिँ यहाँ राख्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ पर हामीले यत्रो काटिसकेको, आमा र मैले मात्रै काटेको, बुवाहरूले चाहिँ यति मात्रै लगाउनु भएको, यसरी हात लगाउनु हुँदैछ। अनि पमाउ पसिना साथीहरू यस्तो आएको छ है।
मलाई यस्तो काम गर्ने बल काम मात्रै गर्नु मन लाग्छ हौ, बल काम मात्रै गर्नु मन लाग्छ क्या।
त्यही हो साथीहरू, अब हामी चाहिँ यसरी बस्दैछौँ। अहिले चाहिँ म बस्दैछु। गर्मी यति धेरै छ, यति धेरै छ। आम्मामा,
बाबा त्यो ठुलो दाङचिङ चाहिँ ठुलो न, त्यो ठुलो दाङचिङ चाहिँ ठुलो न,
के
मुनि चाहिँ लाउनु पर्छ नि ठुलो चाहिँ नि।
त्यो चाहिँ लाउनु पर्छ नि।
त्यही साथीहरू अब एकछिनमा भेट्छु।
मुनि लेभल मिल्दैन नि त हौ त्यस्तो।
बस्न त तैँले त्यो बाबाले लाउनु लगाइसक्नु।
ए के बस्नु हौ।
अनि साथीहरू हामीले चाहिँ फाइनली दाउरा पनि लगेर राखिसक्यौँ। अनि त्यहाँदेखि अब चाहिँ हामी घर जान लागेको। अब बिउ हेर्दै जाने साथी, अब बिउ कत्रो भयो, अब मकै त सबै उयो भइसकेछ क्या, सबै मकै त सबै पानीले भिजाएर कस्तो बनाइसकेको रहेछ। अनि अब भयो बिउ भयो भने त अलिक छिटै रोप्ने भनेर अब बिउ पनि हेर्दै जाने कति कतिको भयो। अनि हामीले सक्यौँ होइन फाइनली,
फाइनली सक्यो, लुगा फोहोर भयो, काम गरेपछि फोहोर हुने रहेछ बेबी।
लुगा फोहोरै फोहोर भयो।
यत्रो छ खोला
आमा यहाँ हुनुहुन्छ,
खेत बिराएको थियो हेर त माथि।
यताबाट उयो हेर्दै हेर्दै
बिउ हेर्दै ए बुवा चाहिँ माथि, खालि बुवा त मिल्नै हुन्न हामीसँग।
राख्नु पर्यो।
लग्ने भयो अब एकछिनमा गर्छु।
त्यही हो साथीहरू, मलाई कुटो।
यो बाँस त
अब म चाहिँ बिउ भएकोमा पुगेर देखाउँछु ल साथीहरू।
यो बाँस काटेर लानु पर्ने हौ।
अनि यस्तो भएको छ मकै चाहिँ हेर्नु होला, मकै चाहिँ एउटा एउटा मात्रै ठुलो छ मम्मी, सबै मकै यस्तो छ।
यो बाँस काट्ने अहिले काटिदिउँ भने
होइन भोलितिर आउँ।
अनि यहाँ बाँस यहाँ छ।
हाम्रो यो ठुममीहरूको बासै हो। अनि त्यहाँदेखि पानी सबै यस्तो जमिएको छ साथीहरू खेतमा।
अब यता उडेर बिउहरू कहाँ जान्छ? काटेपछि हराइहाल्छ।
खेतमा यस्तो पानी जमेपछि त अनि कहाँ हुन्छ त?
होस्
छोडिदिनुहोस्,
यो खेतमा चाहिँ हटाउँ न त खेतबाट।
अहिले के हाल्नु?
सुकाइराख्दा हुन्छ नि त यो टाइपले होइन, सुकाइराख्दा हुन्छ नि त यो जरा काटेर।
एकैचोटि काट्दा हुन्छ हौ भोलि पर्सि। बासी यस्तो भएको रहेछ, सुजन चाहिँ काटौँ भन्छ, अनि हामी चाहिँ होस् न भनेको। आमामा खेतमा पानी त हेर्नु त, यी पानी यस्तो छ साथी।
अहिले नै यस्तो छ,
आमामा
कहाँबाट
यहाँ आन्टीहरूले चाहिँ घाँस काट्नु हुँदो रहेछ। हामी पोहोर त लगेको थियौँ हामीले, यसपालि त लगेनौँ पनि। त्यही हो, अब हामी जान्छौँ। म अहिले तल पुगेर देखाउँछु साथी। आमामा खेतमा पानी त कस्तो जमेको भाइ, धान रोप्ने बेला नि यस्तै भयो भएपछि दिन्छ कि भोलि दिँदैन सबै खेतमा। त्यही हो साथी, अब मेरो हात पनि गलिसक्यो, यो दाउरा काटेकोले झन् कस्तो हात गलेको है त। ए अब तल बिउ भएकोमा पुगेर देखाउँछु हाम्रो बिउ कस्तो भएछ, तपाईँहरूलाई पनि देखाउँछु, अस्ति पनि देखाएको थिएँ, त्यही भएर है साथीहरू हेर्दै गर्नु होला। अनि साथीहरू हामी चाहिँ फाइनली धान भएकोमा बिउ, धानको बिउबारीमा आइसक्यौँ। यस्तो भएछ, अलिक ठुलो भएछ, मतलब अब हप्ता दिन जतिमा चाहिँ हुने रहेछ नि, हुन्छ हौ।
हप्ता दिन भन्दा आजदेखि भोलिदेखि नै उखाल्दा हुन्छ।
हप्ता 10 दिनमा हुने रहेछ साथीहरू। यस्तो यस्तो भइसकेको छ, कस्तो राम्रो देखेको भिडियोमा त।
10-15 दिनमा हुन्छ।
त्यही हो साथीहरू, गर्मी यस्तै छ, पानी आज दिनभरि परेर हाम्रो त खेत चुर्लोमा डुबेको छ हौ। खेतमा सबै पानी भएको छ, पानी नै पानी, पानी नै पानी। अनि यहीँ राम्रो देखिँदो रहेछ हौ, यता फर्केर बोल्नु पर्यो। अनि त्यही हो साथीहरू, बिउ चाहिँ यस्तो भएछ, देखिहाल्नुभयो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला होइन। हाम्रो चाहिँ यस्तो भएछ। अब तपाईँहरूको कतिकोमा त रोपी पनि सक्नुभयो होला धानहरू, अब कतिकोमा रोप्नु बाँकी होला, हाम्रोमा चाहिँ बाँकी नै छ। आमा अब त अलिक लामो लामो भएछ नि, हप्ता 10 दिनमा हुने रहेछ हौ अब त।
अब हप्ता 10 दिनमा चाहिँ बिउले चाहिँ
आमा चाहिँ हप्ता आउँदै हुनुहुन्छ।
त्यही त
त्यही कुरो उता पर ढुङ्गादेखि
त्यही हो साथी, हाम्रो चाहिँ बिउ उयाको ढुङ्गादेखिको यताको हो क्या साथी।
उताको उता फेरि म उठाउँ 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 उठा उठा
त्यही हो, अब हामी जान्छौँ,
पुग्छ होला।
त्यही पतलो पतलो
पुगेन भने अब
कता कता
भरे भेट्छु। अनि साथीहरू अब चाहिँ हामी जाँदैछौँ। यो बिउ चाहिँ हो, यो चाहिँ हामीले दुई घरको हो, आधी आधी। यता चाहिँ अलिक रुखो रुखो भएछ, हाम्रोतिर चाहिँ अलिक राम्रै रहेछ, अलिक अल्गो अल्गो यस्तो छ। अब हामी जाँदैछौँ, यस्तो पानी छ खेतमा साथी, यस्तो हाम्रो खेतमा पनि यस्तै पानी छ। अब म अब घर जाँदैछु, अब एकछिनमा के हुन्छ त्यो देखाउँछु है त साथी।
होइन।